माओवादी शान्ति प्रक्रियामा आएको 18 वर्ष भइसक्दा पनि संक्रमणकालीन न्यायले पूर्णता पाउन सकेको छैन। पछिल्लो 2 वर्ष गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना, यौनजन्य तथा नियतवश भएका घटनाहरूका सम्बन्धमा के गर्ने भन्ने विषयमै विवादमै दलहरू अल्झिएका थिए। प्रमुख तीन राजनैतिक दल सम्मिलित कार्यदलबीच साउन 17 गते सहमति जुटेसँगै संक्रमणकालीन न्यायको बाँकी प्रक्रिया टुङ्ग्याउने बाटोमा अघि बढेको हो। शीर्ष दलको सहमतिपछि संक्रमणकालीन न्याय टुङ्ग्याउने गरी कानून निर्माणको प्रक्रियामा अघि बढिरहँदा 10 वर्षे जनयुद्धकै पक्षधर शक्तिहरूले विधेयकमाथि आपत्ति जनाएका छन्। टीआरसी विधेयकमा मोहन वैद्यको असहमति। तत्कालीन जनयुद्धकै हिस्सेदार ठान्ने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसी विधेयकप्रति विभिन्न 5 बुँदे असहमति सार्वजनिक गरेको छ। विधेयक निर्माण प्रक्रियामा सरकारवालाहरूसँग छलफल र परामर्श नगरिएको तथा विधेयक अमूर्त, अस्पष्ट र गोलमटोल रहेको उसको भनाइ छ। साथै द्वन्द्वकालीन घटनालाई सामान्य घटनाका रूपमा लिएको भन्दै पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले विज्ञप्ति मार्फत असहमति जाहेर गरेका छन्। राष्ट्रिय सभा सदस्यहरू पनि असन्तुष्ट। संक्रमणकालीन न्याय सम्बन्धीको यो विधेयकमा केही राष्ट्रिय सभाका सदस्यहरूले पनि असन्तुष्टि जनाएका छन्। अन्तर्राष्ट्रिय मानवीय कानून, मानवाधिकार कानून, सर्वोच्च अदालतको आदेश, विस्तृत शान्ति सम्झौता अनुरूप एवं द्वन्द्व पीडित नागरिकको सत्य, न्याय र परिपूर्ण अधिकार सुनिश्चित गर्ने गरी विधेयक संशोधन हुन नसकेको उनीहरूको गुनासो छ।
अन्तर्राष्ट्रिय मानवीय कानुन, मानवाधिकार कानुन, सर्वोच्च अदालतको आदेश, विस्तृत शान्ति सम्झौता अनुरूप एवं पीडित केन्द्रित ढङ्गले न्यायका सर्वमान्य र स्थापित मूल्य तथा मान्यता आत्मसात गरेर सर्वसाधारण द्वन्द्व पीडित नागरिकको सत्य, न्याय र परिपूर्ण अधिकार सुनिश्चित गर्ने गरी यो विधेयक संशोधन हुनुपर्नेमा सबै खाले पीडकहरूका हात नै माथि पर्ने गरी तथा पीडितहरू मेरो भाग्य नै यस्तो रहेछ भनेर मन बुझाउनु पर्ने गरी यो संशोधन आउनु आफैमा अन्यायपूर्ण र पश्चगामी छ भन्ने मलाई लाग्दछ।
यो विधेयक पारित भए कार्यान्वयनमा जाँदा यसले पीडितलाई झन पीडित नबनाओस् र आफन्त गुमाएका, शारीरिक एवं मानसिक यातना भोगेका, घाइते, अपाङ्ग भएका, घरबार धन सम्पत्ति गुमाएका सबैले न्यायको महसुस हुने परिस्थिति बनोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभाबाट पारित भएको टीआरसी विधेयक राष्ट्रिय सभाको आइतबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले पेश गरेका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा मानवाधिकार हननका घटनालाई दुई वर्गमा परिभाषित गरिएको छ भने पीडितको सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउने प्रावधान राखिएको छ। साथै द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई विशेष परिस्थितिका घटना भएको भन्दै 75% सम्म सजाय छुट दिने लगायतका विषयमा द्वन्द्व पीडितहरू पनि पूर्ण सहमत हुन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।